ह्यान्डल उल्टो ह्यान्डल गर त, उल्टो भयो क्यामेरा। हात चेन्ज गर, क्यामेरा उल्टो भयो, हात चेन्ज गर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। क्यामेरामा सरोज अनि म अर्जुन उपस्थित भइसकेको छु। दर्शकवृन्द, शुक्रबार करिब करिब साँझ बिहान पखको समयमा 2:15 बजेको समयमा भएको दुईवटा बस दुर्घटना भएको ठाउँमा उपस्थित भएका छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 29 को यो ठाउँमा उपस्थित भएका छौँ। काठमाडौँबाट छुटेको बस, त्यसैगरी पूर्वबाट छुटेको बस दुर्घटना भएको थियो। दुर्घटनामा 65 जनाले ज्यान गुमाउनु भएको छ। पक्कै पनि हामी आज पोखराबाट यहाँ उपस्थित भएका छौँ। शुक्रबार निरन्तर वर्षाले केही समस्या भएको थियो। समस्या हुँदा हुँदै पनि गोताखोरको टिमले उद्धार कार्य अगाडि बढाइरहेको थियो। उद्धार कार्य गर्दा गर्दै पनि शव फेला पर्न सकेन। हुन त सम्भवतः हामीलाई लाग्छ पक्कै पनि सास त पक्कै पनि फेला पर्न सक्दैन होला। कमसेकम लास भए पनि समयमा नै उपस्थित बनाउन सकियो भने उहाँका आफन्तलाई बुझाउन सकिने थियो कि जस्तो लाग्छ। यहाँले देखिरहनु भएको छ, निरन्तर बिहानदेखि नै, निरन्तर हिजो पनि बिहानदेखि नै सशस्त्र प्रहरीको टिमलाई खटाइरहेको थियो। त्यहाँ चारवटा रेस्क्यु टिमहरू गएर खोजिरहनु भएको थियो, तर शव फेला पर्न सकिरहेको थिएन। किनभने बेल बढिरहेको छ, उर्लिरहेको छ, बेल रोकिने सम्भावना कम छ। आज पनि खोजी कार्य भइरहेको छ। यहाँले देखिरहनु भएको छ, रेस्क्यु टिमलाई बारम्बार पानीभित्र पठाइरहेको छ। त्यहाँ विविध किसिमका प्राविधिक कार्यहरू पनि गरिरहेको छ। बिहान ड्रोनको सहायताले ड्रोन पठाउने काम भएको थियो पानीमा। ड्रोनले पनि फेला पार्न सकेन। अहिलेसम्म कुनै पनि शव फेला परेको छैन। केही समय अगाडि, केही घन्टा अगाडि एउटा शव यहाँबाट 50 किलोमिटर टाढा शव फेला परेको छ। सम्भवतः लाग्छ त्यो शव पनि फेला परेको छ। यहाँले देखिरहनु भएको छ, पछाडिपट्टि टिमहरू लागि परिरहनु भएको छ। गोताखोरको टिमले खोजी कार्य बढाइरहेको छ। हामी यो भिडियो यहाँलाई देखाइरहेका छौँ। यहाँले यहाँ के भइरहेको छ घटनाहरूलाई जानकारी दिइरहेका छौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, चितवनका जिल्ला अधिकारी इन्द्रदेव यादवले अहिलेसम्म कोही पनि नभेटिएको, सबै सम्पर्कविहीन भएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। अहिलेसम्म खोजी कार्य भइरहे पनि शव फेला नपरेकाले हामी लागि परेका छौँ। बिहानदेखि नै निरन्तर रूपमा लागि परेको उहाँले जानकारी दिनुभएको छ। पक्कै पनि छिटो शवको खोजी कार्य होस्, शव भए पनि आफन्तलाई बुझाएर उहाँहरूको मन कमसेकम शव भए पनि उहाँहरूले पाउनुभयो भने पनि केही राहत मिल्नेछ। हुन त उहाँहरूको सास अवश्य पनि रहेको छैन, किनभने यति ठुलो भेलमा उहाँहरूको ज्यान गयो।
हात घुमा अरू हो भयो भयो।
अहिलेसम्मको हाम्रो चाहिँ निष्कर्ष र हामीले चाहिँ प्रयोग गरेका उपकरण साधन अनुसार चाहिँ अहिलेसम्म हाम्रो चाहिँ यहाँ जति गरियो त्यसको आधारमा चाहिँ अहिले यहाँ छैन भन्ने नै लाग्छ हामीलाई। त्यही पनि हेरौँ, अब तलसम्म चाहिँ सर्च गर्दै जाऊँ फेरि चाहिँ के के भयो। अब आज चाहिँ हामीले यो पाइप इन्सपेक्सन क्यामेरा भन्ने चाहिँ एउटा डिभाइस प्रयोग गरेर सर्च गऱ्यौँ। अनि अहिले गोताखोर पनि युज भयो, तपाईँहरूले देख्नुभयो। अब यसमा चाहिँ पहिला त्यो क्यामेरा चाहिँ युज गर्दाखेरि अब धमिलो पानी र करेन्ट भएको कारणले गर्दाखेरि अलिकति भिजिबिलिटीमा समस्या भएको छ। अब त्यसमा चाहिँ हामीले अब जति सक्दो तलसम्म क्यामेरालाई चाहिँ पुर्याएर चाहिँ सर्च गर्ने प्रयास गरिरहेका छौँ। त्यो गर्दाखेरि एउटा यहाँनिर चाहिँ एउटा चाहिँ अब्जेक्ट देखियो, कालो चाहिँ अब्जेक्ट देखियो। अब त्यहाँ चाहिँ अब त्यो क्यामेरामा क्लियर नदेखेको हुनाले हामीले चाहिँ गोताखोर युज गऱ्यौँ। अब त्यसमा चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ गर्नको लागि, सर्च गर्नको लागि अब गोताखोर युज गरेर गोताखोरले चाहिँ म्यानुअली त्यहाँ गएर चाहिँ सर्च तल डिप ड्राइभ गरेर सर्च गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ स्ल्याब, एउटा यो जस्तो चाहिँ कङ्क्रिटको स्ल्याब हुन्छ, त्यो कतैबाट ल्याएको होला, त्यो माथिबाटै आएको हो, कहाँबाट आएको, त्यो स्ल्याब चाहिँ फेला पार्यो। अब यहाँ चाहिँ अन्य अब्जेक्ट चाहिँ अहिले फेला परेको छैन। अब हामी त्यहाँ फेरि क्यामेराको माध्यमबाट सर्च गर्छौँ। अब जहाँनिर चाहिँ हामीलाई त्यो अब्जेक्टहरू कुनै शङ्कास्पद चिजहरू या त्यस्तो चाहिँ कुनै कुराहरू छ भन्ने लाग्छ, अनि त्यहाँ चाहिँ हामी गोताखोर युज गरेर अनि फेरि सर्च गर्छौँ। त्यसै गर्दै चाहिँ हामी अगाडि बढ्छौँ। धमिलो पानी छ, त्यो भएर चाहिँ हामीले अब गोताखोर युज गऱ्यौँ। अब त्यो युज गर्दाखेरि त्यहाँ चाहिँ एउटा स्ल्याब मात्रै भेटायो।
थाहा भएन। त्यो कपडाको सम्बन्धमा मेरो चाहिँ ड्युटी चेन्ज भइसकेको थियो। म चाहिँ बिहान हजुर थाहै छ, सँगसँगै हामी चाहिँ लगभग 4 बजीतिरदेखि नै त्यहाँ पहिरोमा परेर हामी बिहानै आएको टोली भएको हुनाले हामी दिउँसो चाहिँ 3 बजीतिर चेन्ज भयौँ। त्यो फेला परेको चाहिँ मलाई त्यसबारेमा चाहिँ थाहा भयो।
हस्।
त्यो ठुलो ढलानको स्ल्याब रहेछ।
हजुर, हजुर।
त्यही नै।
एकछिन माथि निकाल।
थोरै माथि निकाल।
माथि बाहिर निकाल, बाहिर।
थोरै, थोरै, थोरै।
हाँ? लास्टै बेग छ त। बाहिर निकाल त। यो हाम्रो चाहिँ यो भिडियो यसरी यो त्यो ह्यान्डल, उल्टो ह्यान्डल गर त, उल्टो भयो क्यामेरा। हात चेन्ज गर। क्यामेरा उल्टो भयो, हात चेन्ज गर।
क्यामेरा उल्टो भयो भन्नु नि त।
हात हल घुमा अरू। हो, भयो, भयो, भयो। ओके।